फर्स्ट टाइम उहाँलाई देख्दा कस्तो हुनुहुन्थ्यो?
राम्रो भन्नु, राम्रो राम्रो, एकदमै राम्रो भन्ने, एकदम हाम्रो त्यही सल्लाह आज, एकदमै राम्रो भन्ने बुढाबुढी। त्यो भएपछि अनि ट्याक्क भरे बेलुका हामी आज बाहिरै खाना खाने बरुभन्दा राम्रो राम्रो मात्रै भन्ने हो त, राम्रो एकदम। ल
मैले फर्स्ट टाइम उहाँलाई देख्दा त उहाँको बिहे भइसकेको थियो जस्तो लागेको थियो क्या।
ल भरे बाहिरको खाना क्यान्सल,
क्यान्सल एउटा घट्यो।
होइन, किन भन्नुहुन्छ भने जस्तै उहाँ र मेरो भाउजू, उहाँको दिदी गफ गर्दै हुन्थ्यो, त्यतिखेर बिहेको कुरा भइरहेको थियो क्या।
सपिङ पनि क्यान्सल।
ए तिमीहरूले बिहे त भव्य गर्यो यताउति भन्नुभएको थियो। मैले सोचेँ ए यो दाइको त बिहे भइसकेको रहेछ, अँ दाइको त बिहे भइसकेको रहेछ भन्ने हुन्छ नि आफै मनमा नै इमेजिन भरे लास्टमा थाहा पाएँ उहाँको बहिनीको बिहेको कुरा गर्नुभएको रहेछ।
ए दाइको ए
अनि फेरि सोचेँ ए बिहे त भएको रहेनछ भनेर। जस फर्स्ट टाइम भेट्दा चाहिँ देख्दाखेरि चाहिँ बिहे भइसकेको रहेछ जस्तो खालको चाहिँ भएको थियो।
पातलो यस्तै कस्तो हुनुहुन्थ्यो?
होइन, मैले फर्स्ट टाइम धरानमा उहाँलाई देख्दा त पातलो पातलो मान्छे हुनुहुन्थ्यो होइन। अनि ब्राउन कलरको चिटर लाउनु भएको थियो। अनि मेरो भदा उहाँको भान्जालाई छोडेर जानुभएको थियो कि, अनि भान्जा चाहिँ उहाँसँग मात्रै मान्ने, म त केटाकेटी थिएँ नि त। अनि म चाहिँ यताको कोठामा टिभी हेर्दै थिएँ, उहाँ उता भान्जा खेलाउँदै हुन्थ्यो। जस मलाई उहाँलाई मैले सम्झिँदा सोफामा यसरी पल्टेर ब्राउन कलरको उयो लगाउनु भएको,
भाइ आज सकिँदैन अब।
यसरी कोक्रो हल्लाउनु भयो अनि मोबाइल हेर्नुभयो एक हातले, त्यही सम्झिन्छु। जे उसमा पातलो पातलै हुन्थ्यो। यस्तो मोटो त मैले नै सयाएर हो।
ए झन् पोडकास्ट नगरेर
ल हेर, अनि सयार्नु भनेको त माया गरेर सयारो भन्ने भएन।
म बिहे गर्दा 84 केजीको मान्छे अहिले 78 केजी छु, कसरी अनि त्यस्तो हुँदैन?
होइन, फर्स्ट टाइम देख्दा
ऊ बिहे गर्दा 39 केजीको मान्छे अहिले 60 केजी हुनुहुन्छ, कसले कसलाई सहारो सहारो भन्नुहोस् त होइन?
होइन, फर्स्ट टाइम देख्दा
म 84को मान्छे 78मा 76मा आएँ, अनि ऊ 39 40को मान्छे 60मा पुग्दाखेरि त मैले सहारेको बिल्डो
ए आमा, बिहे गर्दा तपाईँ कति हुनुहुन्थ्यो? 39?
39 किलो 40 किलो 84।
तपाईँ चाहिँ 88 84?
84 भनेको 84।
ए ए ए अहिले इङ्ग्लिस मिलेन।
उहाँको पेट ठुलो थियो क्या, यो ठ्याक्कै अलिअलि ब्यालेन्समै मैले ल्याइदिएँ हो।
त्यो पनि स्याहारेको त हो नि होइन?
त्यो पनि सयारेको हो नि।
होइन, यो सब हावा हो, यो श्रीमतीहरूको बोल्ने झुटकै हो। मैले ब्यालेन्समा ल्याइदिएको, कहीँ बुढाको पेट बुढीले ब्यालेन्समा ल्याएर हुन्छ? तपाईँको पेट मैले ब्यालेन्समा कति बेर थेक्न सक्दो हुन्छ? थेकिन्छ, थिचेर रहन्छ कुरा जे पनि बोल्दिनँ।
खुवाउने चिजमा भर पर्छ नि त।
मैले खाइदिएँ भने धेर, मैले कम्ती खाइदिएँ भने के जान्छ होइन? आफ्नो पेट आफूले ब्यालेन्समा ल्याउने हो होइन? हामी छोरो मान्छेहरूको पेट कसैले ब्यालेन्स इम्ब्यालेन्स पाउन सक्दैन हो। छोरी मान्छेहरूको काटु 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 काटु,
बढाउनु छोरा।
छोरी मान्छेहरूको भन्न सकिँदैन। छोरो मान्छेहरूको पेट त हामी आफै ब्यालेन्स।
धेरै हाँस्यो म पनि।
त्यो र मैले भनेको नि राम्रो राम्रो मेरो भन्नु भनेदेखि राम्रो राम्रो हुन्छ, राम्रो राम्रो मेरो भएन भनेदेखि त्यस्तै हो।
यस्तै हो,
किन हेरेको
जहाँ पनि यस्तै हो।
उहाँ त यस्तै हो, घरमा नि यस्तै हो क्या, म त बानी नै परिसकेँ।
हद्दै भयो हुन्छ। घरमा यस्तो कति बोला दिन्छु म,
होइन, सुरु सुरुमा त नि जस्तै हाम्रो बिहेको कुरै नहुँदाखेरि म त्यो भाउजूकोमा म बोलाउँथेँ क्या उहाँलाई, सुरज दादालाई बोलाउनु न, एकदम रमाइलो गर्नुहुन्छ, बोलाउनु न भन्थेँ। अनि म फेरि एकदम मान्छेलाई इम्प्रेस पार्न त जान्दछु नि त।
त्यसलाई इम्प्रेस भन्दैन, फसाउन भन्छ त्यसलाई। के को इम्प्रेस हुन्छ?
दादा चिया खानुहुन्छ, दादा के खाजा बनाऊ भनेको मक्ख पर्नुभएछ, ए यसले त
कुन दिनमा त्यो चिया खाएछ, त्यही दिनदेखि आएछ चिया।
मन पर्दैन
वास्तवमा चिया नै खान मन गर्नु न आजकल, साँच्ची नै।
साँच्चीकै? कस्तो चाहिँ चिया दिनुभयो तपाईँले? खुर्सानी हालेर त दिनुभयो। अनि सम्बन्ध दादाबाट सुरु भयो?
हामी अब हामी सिरियस गफ गरौँ।
दादा दादा।
दादा बुनु नै हो हाम्रो सम्बन्ध पहिले। अनि पछि चाहिँ बिहे गरिसक्दा नि म दादा नै भन्थेँ। अनि बाबाले चाहिँ मलाई यो दादा चाहिँ नभने भए हुन्थ्यो भन्नुभयो।
ए होइन,
अनि पछि सुरज सर भन्थेँ, अनि फेरि सुरज चाहिँ नभने भए हुन्थ्यो भन्नु। त्यसपछि त्यसो त जे मन लाग्यो त्यही सर भन्छु, के भन्छु, त्यसो चाहिँ होइन, नाटक गर्नुहुन्छ।
त होइन, हरेक सम्बन्ध प्रायः दादाबाट नै सुरु हुने हो। केटाकेटीको सम्बन्ध के भन्ने त होइन, अङ्कलबाट सुरु भयो भने त फेरि राम्रो हुँदैन नि त, दादाबाट नै हुन्छ।
त्यही त।
अनि दादा
मलाई म्यासेज आउँछ कि बिग फ्यान दादा, ह्यान्डसम दादा भन्छन्। अब म दादा भनेपछि रिप्लाई गर्दिनँ, अब त गर्छु।
गर्नु लुकेकै त्यहीँ छ कहानी, दादाभित्र धेरै चिज छ होइन। त्यही भएर दादा चाहिँ एकदमै तपाईँहरूले दादा कसले भन्नुहुन्छ विचार गर्नु होला, रिप्लाई गर्नु केही फरक पर्दैन।
सबलाई रिप्लाई गर्छु अब म, फेरि थेकी नसक्नु होला।
यसो हो नि त, हामी त अब सोल्टा सोल्टी नि त्यसै नि दाइ बुइनु त भन्नै पर्छ नि त, अनि मात्रै हो।
ठिक छ होइन, दादाको राम्रै छ दादा होइन।
ओके, 8 वर्ष भयो विवाह भएको है?
भयो लाग्यो, अब लाग्छ क्यार।
होइन, अब त 8 वर्ष कम्प्लिट हो फागुनमा।
फागुनमा लाग्छ।
8 वर्ष। अहिले यहाँ को को हुनुहुन्छ काठमाडौँमा? दुईजना मात्रै?
बाबु, मेरो भाइ छ।
बाबु, तपाईँ, ओके, भाइ,
अनि
चारजना छौँ, चारजना बस्छौँ।
चारजना बसिरहनु भएको छ। काठमाडौँ सोचे जस्तो सहर होइन भन्छन्, अहिले स्ट्रगल धेरै छ भन्छ कि यो ठाउँमा।
स्ट्रगल गर्ने आयो नि त हामी त काठमाडौँ त। उहाँ त अब स्ट्रगल गर्ने ठाउँ नै नभेटेर हो नि त। जस्तै एडहरू यहाँबाट धेरै आउने, अब उहाँ गएर गर्नु सम्भव हुँदैन नि त उहाँबाट। त्यही भएर अब जाऊँ 1-2 वर्ष चाहिँ स्ट्रगल गरौँ काठमाडौँमा भनेरै आयो हामी। त्यही भएर स्ट्रगल गर्न पाउँदा हामी खुसी छौँ।
च्यालेन्ज छ यो ठाउँमा, च्यालेन्ज धेरै छ।
च्यालेन्ज त छ नि आमा, उहाँ एड गर्दा पनि है अप्सनहरू धेरै छ नि त उहाँहरूलाई पनि। अब हामी त मेन त एडकै लागि आयो नि त, त्यही भएर एडमा पनि धेरै हुनुहुन्छ कम्पिटिसन गर्नेहरू, त्यही भएर।
काठमाडौँ आएपछि तपाईँले के के गर्नुभयो? सिरियलहरू पनि गर्नुभयो अरे?
सिरियल गरेँ।
कुनमा गर्नुभयो?
कान्छी।
कान्छीमा है। कस्तो रह्यो एक्सपिरियन्स?
रमाइलो। मैले त्योभन्दा अगाडि नै परान मुभीमा मेरो सानो रोल थियो, अनि त्यहाँ चाहिँ मैले एकदम नौलो एक्सपिरियन्स गर्न पाएको हो। अनि उहाँ गरिसकेपछि त फिल्मभन्दा त सिरियल त अलिकति थोरै सहज नै हुँदो रहेछ। अनि त्यही भएर त्यस्तो नौलो त मलाई सिरियलमा त लागेन, मुभीमा चाहिँ लागेको थियो।
कान्छी भनेपछि आशा खड्कासँग काम गर्नुभयो?
हजुर।
कस्तो रह्यो उहाँसँगको भेट, उहाँको व्यवहारहरू चाहिँ?
म एक त उहाँको एकदम ठुलो फ्यान नै हो होइन, अनि प्लस उहाँ जस्तो त्यो क्यारेक्टरमा देखेको थियौँ नि हामीले, एकदम भला आदमी, सबैलाई माया गर्ने, मिठो बोल्ने, उहाँ रियलमा पनि त्यस्तै हुँदो रहेछ क्या। मैले उहाँमा त्यही नै पाएँ, ठ्याक्कै क्यारेक्टरकै आशा खड्का।
त्यो त के अरे एउटा छोरी मान्छेले त्यो ठाउँसम्म त्यो सिरियललाई पुगाउनु, त्यो माया पाउनु not a joke है।
नेपालमै बसेर होइन, उहाँले जुन अहिले जस कमाइरहनु भएको छ नि, जुन एचिभमेन्ट गेन गरिरहनु भएको छ, त्यो चाहिँ हामी सबै फिमेलहरूको लागि स्पेसली चाहिँ एउटा उहाँ त इन्सपिरेसन नै हो।
हो नि, उदाहरण नै हो नि होइन। अनि त्यो लेभलको माया के हेर्नु न,
उहाँलाई त सबले माया। कान्छी सिरियल गरेपछि पनि मेरो अझै फ्यान बेसहरू अझै बढ्नु भएको क्या। मलाई अझै धेरै टिकटकबाट भन्दा नि कान्छीबाट नि मैले हजुरलाई कान्छीमा देखाएको थिएँ भन्नुहुन्छ। अनि गर्न त 2 एपिसोड मात्रै गरे हो, तर मैले धेरै माया पाएँ क्या कान्छी।
अब जानुहुन्न?
होइन, म कान्छी सिरियलमा चाहिँ उहाँले अब सजेस्ट गर्नुभयो भने चाहिँ जान्छु होला।
ओके, अहिलेको लागि चाहिँ 2 एपिसोड मात्र थियो।
2 एपिसोड म गेस्टमा गएको थिएँ। अनि एकदम रमाइलो भयो।
रमाइलो भयो? मजा आउँदो रहेछ काम गर्न?
उहाँलाई सोध्नु, उहाँलाई झन् धेरै मजा आयो होला।
आयो, मजा आयो।
मलाई मजा नआउने कुरै भएन होइन।
त्यहाँ पनि त्यही होला होइन, सिरियस त थिएन नि सिन?
सिन नै सिरियस थिएन क्या उहाँको।
कस्तो हुन्थ्यो होला है?
काखमा राखेर।
मलाई कस्तो भयो भने अब त्यहाँनिर मेरो रोल त्यस्तै रहेछ क्या होइन, अर्काकै ताक्ने, अर्कोलाई नै हेर्ने, अर्कोलाई नै मन पराउने। अब त्यो वास्तविक जीवनमा खासै त्यो अहिले बिहे पछाडि अनुभव नभइरहेको।
बिहे अघि चाहिँ थियो?
होइन, बिहे पछाडि चाहिँ त्यो अघिसम्म त को अर्काको आफ्नो को अर्काको हो, को आफ्नो के थाहै भएन।
अघि थियो कि थिएन?
अब बिहे भइसके पछाडि चाहिँ हो नि त अर्काको र आफ्नो छुट्टिने भनेको। बिहे अघिसम्म त भन्छ नि त्यो होइन,
जब तक कुमारी न तुम्हारी न।
होइन, त्यहाँ गइयो। अब हाम्रो आशा सिस्टरले पनि ठ्याक्कै मलाई चाहिँ त्यस्तै खालको रोल लेखिदिनु भएको रहेछ क्या। त्यसरी नै अब उहाँहरूको त्यो चलिरहेको त्यो एपिसोडमा प्रिया नाम गरे मान्छे एकदिन हराउनु हुँदो रहेछ। अनि उहाँलाई चाहिँ मैले भेट्ने, अब उहाँसँग मेरो सम्बन्ध नजिकिने रहेछ। तर त्यो 5-7 एपिसोड अझै तन्किन पाएको थियो भने चाहिँ सम्बन्ध निकै नै गइरहेको होइन। 2 एपिसोड मात्रै भएर त्यो गहिरो खासै त्यति साह्रो हुन पाएन। अब आशाजीले त्यो अलिकति सकिदिए, बिट मारिहाल्नु नभएदेखि चाहिँ एकदमै त्यो घनिष्ठ नै हुन्थ्यो मेरो सम्बन्ध। हो, त्यही नै हुन्थ्यो।
कस्तो एक्सपिरियन्स थियो? रमाइलो थियो?
ठिक छ, रमाइलो
उहाँको त फर्स्ट हो त्यस्तो
है। तर मलाई स्याड दियो भने चाहिँ के हुन्थ्यो हेर्न मन थियो क्या मलाई।
अँ, त्यो त सुट गर्दै गर्थेन।
होइन, यसो त स्याड अब गरेर जिन्दगीमा होइन, म चाहिँ खासै स्याड गर्नु नपर्छ भन्ने खालको मान्छे नै हो। अब म यसो सोध्छु, मलाई रुँदा कस्तो देखिन्छ होला, हाँस्दा त राम्रो देखिँदैन, रुँदा कस्तो देखिन्छ होला जस्तो लाग्छ है मलाई, यसो सोध्छु। अनि जिन्दगीमा रुनु त छँदैछ होइन, के बेकारमा त सिरियलमा पनि रिल्समा पनि रोके के हाल्नु त मलाई चाहिँ होइन। अब यहाँ रुवाउनेको कमी छैन नि त जिन्दगीमा, त्यही भएर
कमी छैन नि रुवाउनेको? छैन कमी रुवाउने?
कहाँ कमी हुन्छ त रुवाउने तपाईँको? अनि हामी रुवाउने कमी हुँदैन नि।
अहिले रोइदिनु फेरि ल।
म रोइदिनु पनि सक्छु म त फेरि।
फेरि यो रुवाउने, खुट्टा तान्ने अनि आफ्नो प्रगति देख्न नसक्ने भने चाहिँ अलिक नजिकको मान्छे हुन्छन् भन्छन् फेरि।
अनि नजिकको टाढाको यो सबै खालका मान्छे हुन्छन् भने चाहिँ, तर नजिकको चाहिँ कसरी थाहा हुन्छ भने हामीलाई टाढाको चाहिँ हामीलाई थाहै हुँदैन उसले के गर्दैछ भन्ने कुरो। अनि नजिकको चाहिँ सम्बन्ध नजिक हुन्छ, सँगै भइएको हुन्छ, त्यही भएर उसले गर्ने बोली उसको व्यवहारबाट हामीलाई थाहा पाउने हो नजिककोले के गर्दैछ भन्ने कुरो। टाढाकाले पनि गर्छन् नि। अब जस्तो एउटा कुरो म त तपाईँको के अरे अहिले चलिरहेको पोडकास्टमा एक दुईवटा नेगेटिभ कमेन्ट त आउँछ, कहाँबाट गर्नु तपाईँलाई पनि थाहा छैन, उहाँ नजिकको हो त होइन नि त होइन। त्यही भएर अब नजिकको चाहिँ अब जस्तो तपाईँको छिमेकीले गर्नु तपाईँलाई थाहा हुन्छ यसले गर भन्ने कुरो होइन। त्यही भएर तान्ने नजिकको परको सबैका हुन्छन् होइन। अब नजिककोले चाहिँ कस्तो हुन्छ भन्दा परकोले चाहिँ सिधै परैबाट तानिदिनुहुन्छ, तान्न परैबाट आउनुहुन्छ, थाहा पाइन्छ होइन। अब नजिककोले चाहिँ नजिकै बसिरहनु भएको हुन्छ, कतिखेर तानिदिनुहुन्छ भनेको थाहा नपाएको मात्रै हो।
थाहा भएन।
तान्न त सबै तान्छ।
अघि बडो गहन तरिकाले भन्नुभयो कि हजुरले रुवाउनेको कमी छ र यहाँ भनेर।
छैन छैन,
रुनुभएछ जिन्दगीमा?
जिन्दगीमा त हामी रुँदै जन्मेको त हो नि, रुनसँग किन त्यत्रो आपत मानेको होइन। हामी रुँदै जन्मेका मान्छे हौँ। अब भोलि पनि जीवनले कतिखेर कहाँ कसलाई कुन मोडमा कुन परिस्थितिमा रुवाउँछ, रुनु त निश्चितै छ। हेर्नु त्यो कसैले ए म रुन्न भनेर त घमण्ड गर्नै पर्दैन, त्यो आफसे आफ रुवाउँछ। र रुने शीर्षक के हो भन्ने कुरा मात्रै फरक हो क्या। कुन चाहिँ
परिस्थितिले रुवाएका छन् बुझ्ने भइकन परिस्थितिले।
होइन, त्यसरी त म रोएको छुइनँ होइन, परिस्थितिले रोएको चाहिँ म छैन, रोएको छुइनँ। तर मैले भन्न खोजेको रुने चिज चाहिँ जीवनमा धेरै कुराहरू हुन्छन् होइन। जस्तो आफ्नो मान्छे छुट्दाखेरि होइन, कसैको वियोगमा रोइन्छ होइन। जस्तो पहिले पहिले प्रेममा मान्छेहरू धेरै रोएको कुराहरू यताउता यताउता अलिकति त्यस्तो मान्छेको स्याड देखिन्थ्यो नि त। तर असली घरको सदस्यले छोडेर जाँदा जुन रुवाई हुन्छ नि, त्यो प्रेममा रुनु बेकार छ क्या त्यो फोकट होइन। जहाँ अप्सन छ किन रुने, अप्सन भएको ठाउँमा रुने नै होइन नि। जहाँ अप्सन छैन होइन, अनि अब त्यहाँ पो रुने हो त। अब त्यो अप्सनै रहेन, त्यो चिजै रहेन होइन, त्यो याद सम्झना मात्र बाँकी रह्यो, त्यो भौतिक चिजै रहेन भने त्यहाँ चाहिँ रुने हो क्या। केटी पाएन रोएको छ, छोडो भनेर रोएको छ, आज यो भएन रोएको छ, जागिर खुस्को रोएको, त्यो के रोएर के गर्नु होइन, अर्को चिज ट्राई गर्नु नि।
रोको होइन, लास्ट टाइम अस्ति याद गर्नुभयो एकजनाले त सुसाइड नै गर्ने
सुसाइड गर।
मैले भिडियो नै बनाएको थिएँ, यो मर्ने काम नगर्नु साथी हो भनेर होइन।
होइन।
जिन्दगीमा सबैलाई केटाकेटी बराबर बाँडिदिए क्या होइन। होला जनसङ्ख्या पपुलेसन अब त्यो अङ्कगणितमा कम बेसी होलान्, तर जोडी सबैको छ क्या, टेन्सन लिनुपर्ने कामै छैन।
मेरो कहाँ छ त, कुन चाहिँले घुमाइरहेछ?
त्यो त अब पक्कै पनि घुमाइरहेछ, त्यसमा तपाईँ ढुक्क हुनु, पक्कै पनि घुमाइरहेछ होइन। त्यही भएर तपाईँ पनि सक्नुहुन्छ नि घुमाउनु। अहिले समय त्यस्तै आयो क्या। अब तपाईँको अहिले के भयो भनेदेखि अहिले हामीहरूले अब जोसँग हाम्रो लगभग लगभग अहिलेको परिप्रेक्ष्यमा होइन 1% छाडौँ, नभए बाँकी 99% चाहिँ अब तपाईँले भोलि बिहे गर्दा नि अर्कै गर्लफ्रेन्ड गर्ने हो क्या।
हो?
त्यही भएर उहाँले सानै केटी
किन भन्नु हो, किन भन्नु न तपाईँको अब म त स्पेसल्ली अब टिचर मान्छे पनि हो होइन, अब टिचिङ पेसामै आबद्ध भएको मान्छे हो।
भन्नु त।
तपाईँको 5 क्लास पढ्ने बच्चाको पनि लभ लेटर भेट्थ्यौँ क्या हामी, 6 क्लास पढ्ने पनि अफेयर चलिरहेको थियो क्या, 7 क्लास पढ्ने त पुरा ट्रेजेडी पर तनाव, 8 क्लास पढ्ने भाइ बहिनी त जिन्दगीदेखि पुरै फ्रस्ट्रेसन भइरहेको हुन्थ्यो हेर्नु। अब भनेपछि अनि तपाईँ यो उमेरमा आएर अब अहिले त हाम्रो कानुनले पनि तपाईँको 20 वर्षभन्दा अगाडि त तपाईँको त हालिदिन्छ, बालविवाहको त मुद्दा हालिदिन्छ, 20 वर्ष कटेको हाल्नु पऱ्यो। अब समस्या त्यहाँ छ क्या, लभ गर्न चाहिँ उमेर छैन, हक होइन, उमेरको हदै छैन। 10 वर्षदेखि 12 वर्षदेखि आजकल लभ गरेका छन्। हामी सोच्नु न, 13 वर्षदेखि लभ गर्न थालेको मान्छेले 20 वर्षमा त गरिसकिहाल्यो भने, लभ गरिसकिहाल्यो भने तपाईँले कहाँबाट अनि आफ्नो अर्का गर्लफ्रेन्ड भने
या हो त नि, टेन्सन भयो यार मलाई त।
टेन्सन नलिनु। तर
अब त यति खुलेर बोलिरहनु भएको छ होइन, झुट नलिनु भन्नु त विवाहभन्दा अगाडि तपाईँको गर्लफ्रेन्ड थिए या थिएन? थिएन, कतिवटा थिए?
त्यो त मलाई सोध्नु न।
त्यस्तो लाग्छ भन्नु त
सुनिदिउँ न त आज, केही हुन्न, केही हुन्न, यो रमाइलो पार्टीहरू हुन्।
नै, त्यस्तो होइन होइन, त्यस्तो लाग्छ मलाई देखेर मेरो लभ थियो जस्तो लाग्छ, हेर्दै पीडित पीडित जस्तो लाग्दैन।
यो तपाईँ आफै टिचर हुनुभयो हो अनि हामीलाई शिक्षकले सिकाउनु भएको थियो कि त्यो किताबको बाहिरी कभर हेरेर जज कहिले पनि नगर भनेर मलाई चाहिँ।
शिक्षकले त्यो सिकाए त्यही त गलत कुरो गर्यो, बाहिरी कभर हेरेर जज नगर्नु भनेर अनि सबैमा एउटै एउटै तपाईँको चिज सबैमा लागु हुँदैन क्या।